Good morning guys. आज चाहिँ हाम्रो लाङटाङ ट्रेकको डे थर्ड है, तेस्रो दिन हो होइन। हामी चाहिँ घोडा तबेला, यहाँ होटलको नाम चाहिँ टिबेट होटल हो है। हिजो राति आइपुग्यो हामी जस्ट 6 बजीतिर। अब आज हामी लाङटाङ ट्रेकको लागि लाङटाङ उता भ्याली बसिन्छ होला। यस्तो चिसो छ होइन, यो पानीहरू सबै आइसक्यो क्या, यो माइनस कतिसम्म हुँदो रहेछ है। ओके, अब तैँले
जाडो
झन् जाडो हुन्छ नि।
अन्त त रत्न गएर तपाईँले हालिदिनु।
अब लागिन्छ केटाहरूसँग है। बस्यो यहाँ बसेको केटाहरू अझ यस्तो ठाउँमा बस्यो।
त्यतातिर।
Welcome to Ghoda Tabela. 3008 metre आइसक्यो हामी त है। सो हिजो बस्यो घोडा तबेला 3800 मिटर लगभग लगभग। आज चाहिँ बिहानै हिँड्यो हामी होइन, लगभग लगभग कति बज्यो, 8 बज्नु लागेछ, 8 बजी हिँड्यो आज। ओके, आज चाहिँ हामी क्यान्जिन गुम्बा बस्ने भनेर छ है केटाहरूसँग। यति कुरा भयो। यहाँबाट लगभग लगभग 10 किलोमिटर छ भनेको छ साथीले होइन, दोस्तले। हुन त बिहान हिँड्ने छ आज, भ्याउँछ होला। आज हामी क्यान्जिन गुम्बै बस्छौँ, हेर्दैछौँ अब बाटोमा के के देखिन्छ होइन। मजा पनि आइरहेछ।
दिनभरिमा सफलता आउँछ होला।
लास्ट थाक्यो यार, गाडो हाइटमा भएर लास्टै थाक्दो रहेछ।
यहाँ यो त हिमालय त हो नि यार, त्यहाँनिर माथि तिम्रो आएर है।
9 किलोमिटर, 1 किलोमिटर हिँड्दैछ नि हामी।
अरे हो
त्यहाँ हेर न माथि, अनि त्यो जमेको हेर त। ठिकै छ, हामीलाई अब एउटा मिठो चिया खुवाउनु न त है। के चिया खुवाउनुहुन्छ दाजु? कालो कालो जिन्जर टी के खानुहुन्छ तपाईँहरू?
कहाँ चाहिँ खाने? जिन्जर टी हो, जिन्जर टी खुवाउनु त।
लेमन टी
मलाई चाहिँ जिन्जर टी त्यो अलिअलि चिनी हालिदिनु, अलिअलि मरिच जस्तो छ।
अँ
त्यही सी बकथर्न होइन,
हामी हिजो के अरे त्यो तल
त्यही तिबेत।
टिबेटमा
तिमीहरू आज कहाँ पुग्छ तिमीहरू?
Tenzing Gumpa, Tenzing Gumpa guest house and restaurant.
सक्यो।
लोकलले कहाँ रोक्न सक्छ? 5 एउटा रक क्लाइम्बिङ गइदिएको।
आज हामी पुगिन्छ होला केन्जिङ गुम्बा। हो के त
अगाडि चाहिँ अर्को बिल्डिङ छ, जाऊँ न अहिले खाउने।
560 मिटरमा छ। अब हामी कति छ रहेछ थाहा छ?
हामी पनि त्यहाँ गएर रेस्ट हान्नुपर्छ त्यहाँ।
1-2 बजे पुग्छौँ क्या?
त्यस्तै होला। ल्यान्डस्लाइड रिस्क एरियाहरू।
यता हेर, उता कन्टिन्यू क्या पछाडि।
ओ अनि आइस हो क्या आइस यस्तो छ यार बाटो, यहाँ झऱ्यो भने त यस्तो हुन्छ। ल हामी त त्यहाँ एकछिन बसिन्छ है माथि हाइटमा। ओके, अलिक छाबाट खिच हुन्छ कि?
एन्टी लाइट पर्छ
अँ अलिक छाबाट खिच न।
दियो भने नाम साम थाहा छैन नि, यो बाजेलाई दियो भने मेरो मान्छे।
अँ ए बाजे, ल है बाजे, हजुर बाजेको मोबाइल पाउने भयो नि त। ल बाजे, हवस् हजुर,
ल गुड बाजे, गुड। ल टेक केयर।
हामी ल्याइदिन्थ्यौँ खोजी खोजी भए पनि।
यो भित्र पैसा पनि छ यार, यो हो
ए हेर्नु हेर्नु,
हेर्नु अहिले हेर्नु त।
होइन फेरि बाउलाई हरायो कि अन्त पैसा पनि हराउँछ होइन।
होइन, हेर्नु न एकचोटि छ कि हेर्नु न एकचोटि, म चार्जर समाइदिन्छु नत्र।
होइन होइन, हामी त के गर्ने, हेर्नु त बाजे एकछिन हेर्नु त, हेर्नु हेर्नु बाजे हेर्नु।
बेकारमा फेरि पैसा भएन भने त फेरि हामीलाई टेन्सन हुन्छ नि
अनि त्यही त
होइन? छ ल ल ल
सौ यसरी यसरी। ए ल, अनि बाजे खर्च भइगयो नि। ल ल, फाइनली गाइज है, हामी समिट होटलमा बसेको थियौँ त्यहाँ चिया खानलाई। अनि एकजना बाजेको मोबाइल चाहिँ त्यहाँ छोडेछ क्या। अनि होटलको त्यो भाइले चाहिँ मोबाइल छोड्नु भएको छ बाजेको, माथिसम्म पुऱ्याइदिनु भन्नुभएको थियो। बिचरा बाजे खोज्दा खोज्दा यहाँ आइपुगेछ। बाटोमा भेट्यो, हामीले दियो है बाजेलाई। दोस्रोलाई धन्यवाद दिएको छ। बाजे हिँडिसकेको अगाडि।
तिमीले घरतिर हरायो
फोन आयो, फोन आयो, एकछिनमा फोन उठाउँछ है म। त्यहाँबाट 2 घन्टा एकछिन बस्नु होला, के त्यो माथि बसिन्छ। हिमाल आइसक्यो, नजिकै छ। तर हिँड्नु चाहिँ लास्ट गाह्रो भएर मलाई सासो भयो। मेबी अब हाई एल्टिट्युड क्लियर गर्दा होला होइन। अब यस्तो थाकिन्छ होइन। अब यत्रो हेर्नु यहाँ ब्याग यस्तो छ, लगभग 6-7 केजीको ब्यागै होला। माकुरे पसिना आयो त। अनि त्यसो भएपछि चाहिँ थकाइ लागिन्छ, तर मजा नै आउँछ नि त, सिनरी हेर्नु पाइन्छ, छुट्टै आनन्द आउँछ क्या। अन्त फर्केर आइसक्यो, हामी जाँदैछौँ। घाम लागेको भन्दा नि यहाँ लास्ट गाह्रो हुन्छ हिँड्नलाई। ठाउँहरू त बवाल हुने यार है। उकालो हिँड्ने हो। यस डे त्यस्तो दिनमा आएर चाहिँ हामी त्यस्तो उकालो त्यस्तो चाहिँ हिँड्नु पर्दैन होइन। उकालो त्यस्तो उकालो हुँदैन, तैपनि त्यो हाई एल्टिट्युडले गर्दा चाहिँ अलिकति सास हुने कि होइन। लगभग 3000 प्लस माथि हाइमा छ नि त हामी, त्यसले गर्दा नै हो।
ठिकै हुन्छ, एकजना त जा भन्ने।
लास्टमा पछि एक्लै पर्छ नि त, चार पाँचजना भन्छ ठिकै हुन्छ
एक्लै दुई तिनजना त।
भन्ने त होला नि है।
के जान्छ त्यहाँ?
फुटिहाल्दो रहेछ। ए विनाशकारी भूकम्पमा परेको ठाउँ यही हो क्या यार। यस्तो रहेछ है।
मजा आएको
राजु यिनीहरू के आइरहेको
के हुन्छ नि त त्यो।
यहाँ चक्लेट खाँदै हिँड्दैछु यार उकालो, त्यस्तो मजा आउँदो रहेछ यो। हामी त्यहीँ बस्यो कि, त्यहीँ बसेर एकछिन यहाँ आउँदा आउँदा हेर्नु 1 घन्टा भइसक्यो यार। मैले देख्दाखेरि त नजिकै यार, त्यो उकालो त छैन भन्छ त, स्वास भयो क्या। आम्बो पहाड हेर न, पहाड हिमालमाथि दोस्रो अगाडि होइन। यहाँ बसेर खाना खानु पऱ्यो। Welcome to Langtang. Langtang के छ के यो बाटो हिँड्छ हो, ढुङ्गासँग बनाएर आएको छ के हो यार। श्वास त लास्ट हुने, तर के भने हिँड्नु छ होइन।
आज दिन हिँड्छ अनि भोलि बिहान पिक चढिन्छ, त्यसपछि फर्किन्छ होला। यता बस्नु भएको छ केटाहरू। हो थाक्यो यार, लाइफको first trek Langtang valley trek ठिकै छ होइन। मैले पनि रिसर्च गरेँ युट्युबतिर हेरेरै। सो एज अ बिगिनरको लागि चाहिँ ठिकै हो लाङटाङ भ्याली ट्रेक, त्यस्तो गाह्रो पनि छैन होइन, सकिन्छ आउनलाई, आउनु त हुन्छ। त्यही बस्ने हो हजुर।
सुन्नै हो सामूहिक खाना यति छ। ल
यता खाना भयो जस्तो छ। सानो दिदी
दाजु आए त्यति।
कता हो,
त्यतिखेर उता चेयर सेयर
कहाँ हो बस्ने? भित्र होला नि त। यता बसेर खाना खाने रे केटाहरू। अब चाहिँ खाना खाने टाइम भयो जस्तो छ, खाना खानु पऱ्यो, त्यसपछि खाना निस्किनुपर्छ। यो अहिले हामी लाङटाङ भ्याली रहेछ नि त, यो भ्याली ठिकै हो। अब हामी यो होटलमा खाना खाँदैछौँ, नयाँ रहेछ चाहिँ यस चाहिँ भर्खर भर्खरै बनाएको जस्तो लाग्यो मलाई। यसको पुरै भिडियो हेर्नु। Tibet guest house रहेछ, Tibet guest house.
We eat our lunch, you can charge and then maybe. Yeah, because it will be maybe probably I think 70-80%. Yeah.
Charge भइहाल्छ, जस्ट ठिक छ। त्यो बोले नै त्यहाँ आइपुगेको जस्तो लाग्यो, खाना छ भने त्यस्तो लाग्यो।
Oh. People maybe probably आइपुगेँ।
ए आइपुग्यो भर्खर,
हजुर। Yeah, it's down, yeah.
Charge सकिनु
2 days and then you'll be over there. So 60-70 will work.
भयो। भर्खर आइपुग्यो, हामी त बस्दै भयो फेरि भर्खर एकछिन बस्दै बाहिर
Because you operate it in low power mode and then maybe you do some photos and then because yesterday I had 70 something.
छैन अब खाना भाइ पनि आइपुगेको छ यता।
And then we took photos, took some videos. Just like
भोलि आइपुगेको छ।
ओहो, हामी त कति अगाडि आइसकेको नि, एक घन्टा अगाडि आएको, भात खाएको छैन।
हामी त त्यहाँबाट हिँड्दै है दाइ, 9 बजिरहेको आज पनि।
ठिक हो, तिमीहरू
केटाहरू यहाँ कफी लिनु जाने भनेर कहाँ गयो कि अब? यहाँ छ। म चाहिँ कहाँ खोजिबसेँ कि कफी खाने भयो। हिमालय
होइन त्यही भएर चाहिँ हिँड्न गाह्रो हुँदैन नि, गाह्रो हुन्छ नि त।
सोचे जस्तो हुँदैन
जसलाई यहाँ आएर हिमालयन जावा खानु परेको छ।
यो चाहिँ हल्का एनर्जी ड्रिङ्क हो।
एनसीको टावर चाहिँ त्यहाँ रहेछ कि। सो हामी चाहिँ खाना खाएर निस्क्यो है होटलबाट। यहाँ चिसो छ अलि बढी, त्यो भएर तातो कपाल लुगा सुगा लगाएर हिँड्यो होइन। ठिक छ, ट्रेक रमाइलो भइरहेको छ। अब खानासाना खाएर रेस्ट गरेर निस्क्यौँ होइन। हेरेर छैन। यहाँ चाहिँ म चाहिँ बस्दिएको सकेन हिँड्नलाई, सानो भयो क्या, लेक लाला जस्तो भइसक्यो अरू भन्दा नि। ल हिँड्नुपर्छ अब है। केटा माथि पुगिसक्यो, आफू हिँड्न सक्यो खाना के यस्तो नहिँड्ने मान्छे त आउँछ यार, आउँदा हुन्छ है, आउँदा हुन्छ। ल केटा घरमा ड्राइभ गर्ने भयो भने छ है फेसिलिटी चाहिँ। सही हो, घोडा चढ्ने छ है,
घोडा होइन, अब घोडी चढ्ने हो।
घोडी चढ्ने त घोडा कि खच्चड फेरि यो।
अब खुसी लाग्छ कि त्यत्रोमा उकालो सुकालो हिँडेको होइन बाटो, तर उकालो सुकालो छैन भन्छ, तर हामी बिगिनरलाई त एज गाह्रै हुन्छ नि होइन। त्यही पनि सक्यो। तर यो सिन देखेपछि चाहिँ भर्खरको त्यो दुखाइ सुखाइ उकालो सुकालो सब बिर्सिन्छ। यहाँ बसेछ केटाहरू एकछिन एकछिन फ्रेस हुने रे। कस्तो पसिना आएछ मेरो त कलमा त, कल कलाउँदो पानी हजुर भन्थ्यो।
अलि यता ए बसेर जस्तो गरेर त म तिमीलाई हिमालसँग निकालिदिन्छु।
एकछिन यहाँ चिल गरेर बसिरहेको छ केटाहरू होइन।
म चाहिँ यसो मुख धुनु पऱ्यो होइन, उता त आँसु छ हो हो।
अब सनस्क्रिन लाउनु पर्छ फेरि। मजा आयो त।
अहिले खै कति बजेर यार, घडी हेर्नुपर्छ,
गोप्रोमा छैन टाइम।
गोप्रोमा देखाउँदैन।
6-7 बजे आइपुग्छ नि फेरि भाइहरू हराएन भनिदिनु होला।
अँ त्यही त, फेरि खोज्न आइपुग्यो।
भन्दै आइसक्यो रहेछ बिचरा, पनि आफ्नो फोन छुट्याएको छ होइन, पैसा पनि छ त्यत्रो।
त्यही त, खै कुन ठाउँमा आइपुग्यो हिँड्दैछ अझ पनि हामी त। हेर्दैछ। ओइ हान्छ क्या, हेर्नु है न, ग्याङ छ ग्याङ, फेरि ग्याङ हान्यो भने त ढुट्टो गइगयो नि। ओइ नगर दोष।
यस्तो त्यो साइडको भिड जस्तो आयो क्या होइन, याकै याक छ क्या क्या, यसो गएको है झन् तिनीहरू भाग्यो क्या।
ए सरी, घरमा फेरि
ल ठिक छ, मान्छेहरू हुन्छ अनि
फुटबल खेल्छ, फुटबल याकले आएको हामीलाई तिनजनाले। ट्रेकिङ यस्तो हो गाइज, रिस पनि उठ्छ, हाँस पनि उठ्छ, रमाइलो पनि लाग्छ होइन। त्यही हो, सब मिक्स हुन्छ ट्रेकिङमा। ए मैले फेरि कति गफ दिएँ मैले, हामी चाहिँ ट्रेकिङ नगरे जस्तो भनेर भन्ला होइन। अब आफ्नो धेरै फर्स्ट टाइम हो होइन, मलाई मजा लागिरहेको छ। अब भ्लग यसो बनाउँ न होइन, केटालाई यसो भ्लग सग बनाइदेऊ जाँदैछ भनेर भनेको थिएँ। अब यो भ्लग त बनाउनु कस्तो भ्लग भने अब यस्तो त होला नि होइन। यत्रो हिमाल छ है, कस्तो दामी छ नि यो।
तिमी के हो क्या देखाउँदैन
अहिले चाहिँ हामी ल्यान्डस्लाइड एरियाहरू चाहिँ यो है, यहाँबाट भयो भने सिद्धो होइन, कहाँ हाल्नु
हो यार। गएपछि कहाँ के हाने
सक्यो गर्ने